मेसाकर भयो। खास गरी शाक्यहरूको निकै ठुलो वध भयो। अब सङ्ख्याका हिसाबले अनेक प्रकारका तर्कहरू छन्, विवादहरू छन्। अब कसैले त्यसलाई 7,000को आसपास देखाउनुहुन्छ भने कसैले 70-77 हजारसम्मको वध गरिएको ठाउँका रूपमा त्यो ठाउँको चर्चा हुने गर्छ, जसलाई सग्रवा भन्ने गरिन्छ। त्यहाँ एउटा लामो पोखरी पनि छ, एक प्रकारको जलाशय पनि छ। त्यो ठाउँमा प्राचीन गुम्बाहरूको, विहारहरूको भग्नावशेष छ भनेर भन्ने गरिन्छ। र त्यसरी मारिएका मान्छेहरूको सम्झनामा केही चिजहरू त्यहाँ निर्माण गरेको, उनीहरूका चाहिँ स्मृतिहरू राखेको, पछि भारतीय अन्वेषणकर्ताहरूले उत्खनन गरेर चाहिँ कलकत्तामा पुर्याएको भन्ने खालका कुराहरू पनि छन्। त्यो खालको सम्पदा क्षेत्र पनि कपिलवस्तुभित्र छ। अर्को एउटा चाहिँ त्यहाँ चाहिँ राजापानी भन्ने ठाउँ छ कपिलवस्तुमै। त्यसलाई चाहिँ यात्राका क्रममा चाहिँ महाराज शुद्धोधन लगायतका परिवारहरूले चाहिँ यात्रामा पानी पिउनका लागि प्रयोग गर्ने एउटा ठाउँका रूपमा यसलाई लिने गरिन्छ। प्राकृतिक हिसाबले विचित्रको ठाउँ छ। एक प्रकारले भने तराईमा एक प्रकारको ग्रेगरियन चट्टानहरू को बिचबाट पानी निक्लिन्छ। त्यो चाहिँ आफै पानी निक्लिराखेको चाहिँ अवस्थाबाट चाहिँ त्यो त्यहीँ मूल फुट्छ, मैदानबाटै मूल फुट्छ। र त्यो मूल फुट्ने ठाउँमा चाहिँ विशेष प्रकारको चट्टान छ, त्यो चट्टानको बिचबाट पानी निक्लन्छ। त्यो राजा पानी भनेर भन्ने गरिएको छ। त्यहाँ स्थानीयहरूले पार्क बनाएर संरक्षण गर्ने खालको काम गरेका छन्। अहिले मोटामोटी रूपमा भन्ने हो भने बुद्धकालीन भनेर चाहिँ चर्चा गरिएका सम्पदाहरू कपिलवस्तु क्षेत्रभित्रका यिनै हुन्। तर एउटा सन्दर्भ मैले तपाईँहरूका बिचमा भन्नै पर्छ। यो कपिलवस्तुको नामाकरणका पछाडि कपिल ऋषिलाई आधार बनाएर चाहिँ नामाकरण गरिएको छ। र कपिल ऋषि आफैमा दार्शनिक हुन् र उनले एउटा नयाँ दार्शनिक धाराको प्रतिपादन गरेका थिए। त्यो दार्शनिक धारा चाहिँ आध्यात्मभन्दा अलिक फरक प्रकारको भौतिकवादी दार्शनिक धारा थियो। बुद्धिज्मका विकासका पछाडि बुद्धिज्मलाई पनि हामी दार्शनिक धाराका रूपमा जुन प्रकारले चित्रण गर्छौँ, त्यो दार्शनिक धाराको विकासका सन्दर्भका बारेमा कपिल ऋषिको ज्ञानको प्रभाव पनि परेको थियो भनेर मान्न सकिन्छ। त्यस अर्थमा चाहिँ यो ठाउँ कति ऐतिहासिक ठाउँ रहेछ कपिलवस्तु भन्ने कुरा त्यसले बताउँछ। र अहिले चाहिँ पछिल्लो समय जमिन मुनिको चाहिँ एक प्रकारले भन्ने हो भने एक्सरे गर्ने खालको काम भएको छ कपिलवस्तु क्षेत्रको दक्षिण भेगमा भन्नुहुन्छ भने प्रायः सबै ठाउँमा या त जमिन मुनि भवनका संरचनाहरू, प्राचीन समयका भवनका संरचनाहरू या माटाका भाँडाहरू सबै ठाउँमा छन्। र एक प्रकारले भन्ने हो भने सिङ्गो कपिलवस्तु नै सम्पदा क्षेत्र जस्तो छ। र त्यसपछि यतातिर आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ रूपन्देहीतर्फ आउनुभयो भने यो लुम्बिनी बाहेक चाहिँ सैनामैना भन्ने ठाउँमा चाहिँ जोगी डाँडा छ। त्यो जोगी डाँडा चाहिँ ऐतिहासिक सम्पदाहरूले भरिएको ठाउँ छ। यद्यपि हाम्रा इतिहासकारहरूले त्यो ठाउँ के थियो भनेर पहिचान गर्न सकेका छैन। मेरो अनुमानमा त्यो प्राचीन सिल्क रोडसँग जोडिएको थियो होला भन्ने लाग्छ। त्यो प्रकारको ठाउँ त्यो चाहिँ सैनामैना नजिक रहेको छ, जहाँ चाहिँ प्राचीन कुवाहरू छन् जङ्गलमा। त्यो चाहिँ अब एक हिसाबले भन्यो भने एउटा समृद्ध सभ्यता त्यहाँ थियो भन्ने कुरा त्यसले बताउँछ भन्ने मलाई लाग्छ। खास गरी त्यहाँ पछिल्लो समय चाहिँ सम्पदा क्षेत्रमा चाहिँ अतिक्रमण भएर सुकुम्बासीहरू बसिसकेपछि सम्पदा स्थल भन्दाखेरि चाहिँ राज्यले अधिग्रहण गर्छ होला भनेर चाहिँ सम्पदाहरू नदेखाउने, लुकाउने खालको प्रचलन पनि चल्यो भन्ने खालको कुरा छ। पछिल्लो समय हामीले उहाँहरूलाई जागरुक सचेत बनाउने खालको प्रयास गरेका छौँ। त्यस्तो ठाउँ त्यहाँ रहेको छ। अर्कोतर्फ चाहिँ रूपन्देहीकै पूर्वी भागमा चाहिँ देवदह भन्ने क्षेत्र छ नगरपालिकाको रूपमा। त्यो नगरपालिका क्षेत्रभित्र चाहिँ अनेकौँ सम्पदाहरू छन्। एउटा खैर डाँडा भन्ने ठाउँ छ, प्राचीन भग्नावशेषहरूको चाहिँ एउटा विशाल खण्डहर छ।
त्यसलाई के हो भनेर हामीले प्रमाणित गर्न सकेका छैनौँ। अर्को भवानीपुर भन्ने छ, जहाँ चाहिँ प्राचीन मन्दिरहरू, इनारहरू र एक प्रकारले भन्यो भने प्राचीन सम्पदाहरूको चाहिँ अत्यन्त ठुलो भण्डार छ। त्यो चिजलाई स्थानीय जनताहरूले चाहिँ प्राचीन देवदह, कोलिएको राजधानी आदि इत्यादि भनेर भन्दै गर्नुहुन्छ, तर त्यसलाई प्रमाणित गर्न सकिएको छैन। त्यो खालको अवस्था त्यहाँ रहेको छ। त्यसै गरी अर्को ठाउँका रूपमा चाहिँ अब रामग्राम स्तूपा, जो एउटा चर्चित ठाउँका रूपमा रहेको छ। रामग्राम स्तूपाको महत्त्व के हो त भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्छ। खास गरी बुद्धले निर्वाण प्राप्त गरिसकेपछि बुद्धको अस्थि धातु कुन राजालाई दिने, कसको हक छ भन्ने विषयमा छलफल चलिसकेपछि आठवटा राजाहरूले दाबी गरेपछि त्यसपछि आठवटै राजाहरूलाई समान ढङ्गले बाँड्ने भन्ने खालको निर्णय चाहिँ सम्भवतः त्यति बेलाका भिक्षु आनन्दले गर्नुभयो भन्ने सुनिन्छ। त्यसपछि आठवटा राजाहरूले त्यो अस्तु लगेर चाहिँ आफ्नो आफ्नो राज्यमा चाहिँ स्तूपाहरू निर्माण गरियो। आठ ठाउँमा चाहिँ स्तूपाहरू निर्माण गरियो र सातवटा स्तूपाहरूबाट चाहिँ सम्राट अशोकले अस्तु धातु निकालेर विश्वव्यापी रूपमा वितरण गर्नुभयो। आज जुन जुन ठाउँमा चाहिँ बुद्धका अस्तु धातु राखिएका स्तूपाहरू निर्माण भएका छन्, त्यो सबै ती सातवटा ठाउँहरूबाट सम्राट अशोकले वितरण गरेका अस्तु धातुहरू हुन्। तर अपवादको रूपमा चाहिँ रामग्रामको स्तूपामा रहेको अस्तु धातु चाहिँ सम्राट अशोकले निकाल्न पाउनु भएन। त्यसका पछाडिका कथाहरू अनेक छन्। कसैले चाहिँ अब जनताले दिएनन् भन्ने खालको, जनताले रोक लगाए हामी दिँदैनौँ भनेर त्यस अर्थमा निकाल्न सकिएन भन्ने छ। अरू चाहिँ आध्यात्मिक प्रकृतिका चाहिँ अब नागहरूले छोपेर राखे आदि इत्यादि भन्ने खालका कथाहरू चाहिँ जोडिएका छन्। तर चाहिँ यथार्थका रूपमा चाहिँ के बुझ्ने भन्ने गरिन्छ भन्दाखेरि चाहिँ बुद्धकालीन समयको अस्तु धातु सुरक्षित रहेको एकमात्र ठाउँ रामग्राम स्तूपा हो भनेर भन्ने गरिन्छ। अब त्यो हिसाबले भन्नुहुन्छ भने चाहिँ अत्यन्त पवित्र ठाउँ बुद्ध मार्गीहरूका लागि बन्न सक्ने ठाउँका रूपमा चाहिँ रामग्राम स्तूपा रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्कोतर्फ चाहिँ बुद्धले गृह त्याग गरिसकेपछि चाहिँ अब ध्यान तपस्याका लागि जाने क्रममा चाहिँ आफ्ना सम्पूर्ण चाहिँ राजकीय वस्त्रहरू फालेर कपाल मुण्डन गरेर चाहिँ हिँड्नुभयो भनेर चाहिँ जुन कथाका प्रसङ्गहरू छन्, त्यो आफ्ना वस्त्रहरू फ्यालेको कपाल मुण्डन गरेको ठाउँ चाहिँ अहिलेको गण्डक नदीको किनार हो भनेर भन्ने गरिन्छ। र त्यो चाहिँ कपिलवस्तु के अरे अहिलेको परासी खण्ड भनौँ, जसलाई हामी चाहिँ अहिलेका सन्दर्भमा भन्यो भने महेशपुर सुस्ता के भन्छौँ, त्यो खण्डभित्र पर्छ। यद्यपि त्यो ठ्याक्कै ठाउँ कुन हो भन्ने कुरा लोकेट गर्नु त सकिएको छैन, तर चाहिँ उहाँ चाहिँ तपस्याका लागि जाँदाखेरि प्रयोग भएको भूमि त्यही हो भन्ने खालको कुरा प्रमाणित भएको छ। त्यस अर्थमा त्यो ठाउँ समेतलाई आधार बनाएर चाहिँ अहिले हामी मोटामोटी रूपमा 10वटा ठाउँका कुराहरू गर्ने गर्छौँ। त्योदेखि बाहेक प्रदेश नम्बर 5 मा स्वाभाविक रूपमा फोटो पत्रकारिताका दृष्टिकोणबाट महत्त्वपूर्ण ठाउँका रूपमा मैले तपाईँहरूसँग चर्चा गर्दाखेरि पहिलो कुरा त पर्यटनका हिसाबले जीवन्त रूपमा चाहिँ जङ्गली जनावरहरूलाई पाउन सक्ने, प्राकृतिक अवस्थामा जङ्गली जनावर पाउन सक्ने विश्वको अत्यन्त दुर्लभ ठाउँहरूमध्ये बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ। भर्खरै मात्रै त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरको रिकग्निसन पुरस्कार प्राप्त गरेको छ। अर्थात् जङ्गली जनावरहरूलाई प्राकृतिक अवस्थामा प्राप्त गर्ने। जङ्गली जनावर हेर्न त धेरै ठाउँ पाइन्छ, तर उसलाई प्राकृतिक वासस्थानभित्र प्राप्त गर्न सक्ने दुर्लभ ठाउँभित्र चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ। र बर्दिया राष्ट्रिय निकुञ्जको एउटा चाहिँ नयाँ पक्ष के भएको छ भन्दाखेरि संरक्षणमा पछिल्ला समयमा त्यसले राम्रो प्रगति गरेको छ। बाघ पाटेबाघको सङ्ख्या पनि वृद्धि भएको छ। अब यो द्वन्द्वका समयमा चाहिँ त्यहाँ रहेका गैँडाहरूको सङ्ख्या घट्न थालेको थियो, त्यो गैँडाहरूको सङ्ख्या पनि वृद्धि हुन थालेको छ। र जङ्गली हात्तीका हिसाबले त्यो निकुञ्ज चाहिँ अत्यन्त महत्त्वपूर्ण निकुञ्जका रूपमा मान्ने गरिन्छ। त्यो एउटा चाहिँ अब चराचुरुङ्गी आदि इत्यादिका सन्दर्भमा त भन्नै परेन, त्यो चाहिँ स्वाभाविक रूपमा प्राकृतिक वासस्थान भइसकेपछि त्यसभित्र धेरै कुराहरू हुन सक्छन् भन्ने मलाई लाग्छ। अर्को हामी कहाँ चाहिँ नयाँ क्षेत्रका रूपमा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ रहेको छ। त्यो नयाँ विकसित भएको राष्ट्रिय निकुञ्ज हो। त्यहाँ पछिल्लो समय चाहिँ जङ्गली जनावरहरूको वृद्धि हुने क्रममा छ। अर्को चाहिँ तपाईँहरूले सुन्दै गरेको ढोरपाटन शिकार आरक्ष भनेर भन्ने गर्छौँ। त्यो मोटामोटी रूपमा मान्छेलाई के पर्छ भने ढोरपाटन शिकार आरक्ष भनेको चाहिँ बागलुङ चार गण्डकी प्रदेश भन्ने अर्थमा लिने गर्छौँ। तर त्यसको 2/3 खण्ड चाहिँ शिकार खेल्ने खण्ड चाहिँ निकुञ्जलाई चाहिँ विभाजित गरेको ब्लकका रूपमा 2/3 खण्ड चाहिँ प्रदेश नम्बर 5 भित्र पर्छ र त्यहाँ अहिलेको हाम्रो चाहिँ भूमि गाउँपालिका को अधिकांश भाग चाहिँ ढोरपाटन शिकार आरक्षित क्षेत्रभित्र पर्छ। र त्यहाँ एक प्रकारले भन्यो भने मगर समुदायभित्रको विशिष्ट प्रकारको सांस्कृतिक समूह जसलाई खाम भाषी क्षेत्र भन्छौँ, त्यो क्षेत्र त्यहाँ पर्छ। अर्थात् रोल्पाको उत्तरी भेग र चाहिँ रुकुमको पूर्वी भेग, अहिले जसलाई हामी पूर्वी रुकुम भन्छौँ, त्यो चाहिँ सांस्कृतिक विशेषतायुक्त मगर समुदायहरूको चाहिँ उल्लेख्य बसोबास भएको क्षेत्रका रूपमा रहेको छ। त्यो चिजलाई अगाडि बढाउन सक्दाखेरि पनि एक हिसाबले सांस्कृतिक पर्यटन प्रवर्धनका सन्दर्भका बारेमा महत्त्वपूर्ण ठाउँका रूपमा रहन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ के छ भन्दाखेरि अब हामी कहाँ हाम्रो परम्परागत वैदिक संस्कृतिसँग जोडिएका महत्त्वपूर्ण स्थलहरू पनि यो ठाउँमा छन्। जसै तपाईँहरूमध्ये कतिले जाने मौका पाउनु भएको छैन, थाहा छैन। नारायणी नदीको किनारमा, त्रिवेणीको किनारमा पल्लोपट्टि चितवन राष्ट्रिय निकुञ्जमा वाल्मीकि आश्रम छ। त्यो चाहिँ अत्यन्त जीवन्त सम्पदाहरू त्यहाँ छन् त्यो वाल्मीकि आश्रममा। खास गरी त्यहाँबाट त्यहाँ जान आउनका लागि चाहिँ भारतीय मार्ग ज्यादा प्रयोग भइरहेको छ, नेपालतर्फबाट जाने अवस्था चाहिँ थिएन।